नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक माधव पराजुली हुनुहुन्छ। आउनुहोस् दर्शक पनि हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। माधव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर।
जुन हिजो जनकपुरमा रवि र बालेनले जुन एउटा उत्साहपूर्ण जुन एउटा जनसभा गरे, त्यसलाई कसरी हेर्नु भएको छ? जुन रवि बालेनले गर्दा त मधेस त पुरै तातियो त, जुरुक्कै उठ्यो त मधेसी युवाहरू त, के हो कुरो? अब राजसभाले दुई तिहाई नै पुर्याउँछ क्या हो?
एउटा वैकल्पिक शक्तिको उदय सँगसँगै रविको क्रेजलाई बालेनको क्रेज जोडिँदाखेरि जो जनकपुर धाम जो दुई युवा जोस र जाँगरसँग उर्लियो जनसागर, त्यति मात्रै नभएर आमूल परिवर्तनको सम्भाग बनेर देखिएका मेयर बालेन शाहले मेयर पद छोडेर जाँदै गर्दा धेरै जनाबाट दुःख गुनासोसहित कम्तीमा 5 वर्ष महानगरमा बस्दिएको भए महानगरले मुहार फेर्थ्यो भन्दै गर्दा अब देशकै मुहार फेर्न सफल बन्ने उद्देश्य लिएर अगाडि बढेकोमा हिजोको जनसागरले चाहिँ पक्कै पनि अहिले परिवर्तनको सम्भाग देखिएका पात्रहरू विजय हासिल गर्ने नजिक नजिक पुगेको कुरा चाहिँ हिजोको भिडले देखाउँछ।
हो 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 हजुर। हो, के त विजय हासिल गरिसकेको अवस्था हो? तपाईँले के भन्ने?
होइन, यसले विजय हासिल गर्नको लागि बाटो खुल्यो।
होइन, दुई तिहाई होइन, विजय हासिल गर्छ त
हेर्नुहोस् न, ढुक्क छ जहाँसम्म
होइन। कतिले भन्दैछन् त्यो चाहिँ प्रायोजित हो, कतिले एआई भन्न थालिसके, यहाँ कतिले चक्लेट बाँड्यो भन्न थालिसके आम सभामा।
ठिक छ, होइन ठिकै छ। केसम्म भनिन्छ भने आफूले गर्दाखेरि त्यही कुरा राम्रो भनिन्छ, अरूले गर्दा त्यही कुरालाई नराम्रो भनिन्छ। हामीले अरूको कुरा काट्ने र चाहिँ टिका टिप्पणी गर्ने चलन त छँदैछ।
त्यो भिडलाई लिएर कतिको उत्साहित हुनुहुन्छ? अब आजबाट त अब मनोनयन दर्ता आज त अब त सब घर दैलो अभियान चल्न थालिसक्यो। तपाईँ पनि तपाईँका समर्थकहरूलाई जिताउन कतिको पहल कदमी चाल्नुहुन्छ, के छ?
पक्कै पनि हाम्रो क्षेत्रबाट उठ्ने साथीलाई सघाउनको लागि त हामी सक्रिय छँदैछौँ। त्योभन्दा पनि देशैभरिबाट हाम्रोलाई भन्दा पनि राम्रोलाई छान्नुपर्छ, राम्रोलाई जिताउनुपर्छ र राम्रोलाई चाहिँ सत्तामा पुर्याउनुपर्छ, आमूल परिवर्तनको बागडोर सम्हाल्न लाउनुपर्छ भन्ने उद्देश्यका साथ हिजोदेखि सरकारको विरुद्ध र गलतको विरुद्ध बोल्दै आएको हामीहरूले त पक्कै सघाउँछौँ नै। त्यसमा पनि अहिले जुन रवि र बालेनमय देश बन्यो, रवि र बालेनमय चाहिँ समाज बन्यो, सबैलाई सोध्यो भने अब पक्कै पनि यो पटक चाहिँ नयाँलाई हेर्नुपर्छ भन्दै गर्दा बालेन शाह र रवि लामिछाने, खगेन्द्र सुनार र जो सीके रावत, यो चारैजनाले आफआफ्नो ठाउँबाट जिम्मेवार भूमिका निर्वाह गर्दै हाम्रालाई नभएर राम्रालाई समेट्दै दिएको टिकट, पाउने टिकट र त्यसलाई सदुपयोग गर्दै पक्कै पनि जित हासिल गर्नको लागि अहम भूमिका निर्वाह गर्न आज मनोनयन दर्ता गर्नेहरू सबै एकजुट भएर आफ्नो उम्मेदवारीलाई चाहिँ सफल बनाउनलाई चाहिँ कम्तीमा पनि नहतारिकन जिम्मेवारपूर्ण एकदम एकदम।
हो हो। अब घन्टी बज्छ होइन माधव सर, घन्टी बज्छ होइन? अब कतिले भन्दैछन् जुन राजसभाले पनि चर्को विरोध भइरहेको छ कि राजसभा घन्टीघरमा दिनदिनै कुस्ती चलाएको छ, कुस्ती चलिरहेको छ, टिकटको तानातान, कसैको टिकटै हराएको छ, टिकट खोसाखोस परिरहेको छ, के हो यो कुरो?
हजुर,
कतिले पैसाको चलखेल भयो भन्ने कुरा गरिरहेछ, राम्रा राम्रा चलेका अनुसार अनुहार बिकेकालाई मात्रै दिन्छ अरे, पार्टीको एकजना विधि विधान अनुसार चल्दैन भन्छन् त, के हो कुरो?
यस्तो हो, जस्तो कसैले कसैलाई आरोप लगाउनु, कसैले कसैलाई विरोध गर्नु र चाहिँ अरूको बारेमा टीका टिप्पणी गर्नुभन्दा पनि रासपाको विधि विधान र पद्धति त्यो एउटा टिकट व्यवस्थापन गर्नेदेखि लिएर त्यो केन्द्रीय कार्य समितिले गर्नुपर्ने आफ्नो कर्तव्य निर्वाह गर्दै टिकट वितरण गरेको छ र टिकट वितरण गर्दाखेरि यसले पायो त्यसले पाएन नपाउने असन्तुष्ट हुनु भन्दा पनि जसले रासपालाई सघाउनको लागि, रासपालाई जिताउनको लागि, रासपाले जितेपछि देशमा भएको हिजोको व्यथिति विसङ्गति र जुन भ्रष्टाचार अन्त्यको लागि आवाज बुलन्द गरेर अगाडि बढेको छ, त्यहाँ म जानुपर्छ भन्दा पनि, मैले पठाएको मान्छेले जित्नुपर्छ भन्दा पनि कम्तीमा पनि जेन्युन मान्छे र चाहिँ जिम्मेवार मान्छेले जित्नुपर्छ, जिम्मेवार मान्छेले टिकट पाउनुपर्छ भन्ने चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ।
हजुर हो हो जुन अब यो जुन हिजो जुन जनकपुरमा जुन जनसभामा बालेन शाह रवि लामिछाने जुन एउटै अङ्कमाल गरेर जसरी देखा परे नि, एउटा नेपाली राजनीतिमा तरङ्गित भएको छ, हलचल मचेको छ, पुराना दलहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ भन्ने कुरा छ यतिखेर।
हजुर। अहिले नेपालमा मात्रै होइन, रवि र बालेनको मिलन भारतका सयौं मिडियाले चाहिँ यति धेरै
रवि बालेनको मिलनलाई लिएर विश्व राजनीति तरङ्गित छ, अन्तर्राष्ट्रिय मिडियाहरूमा चर्चित छन्।
एकदम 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 बस।
के हो अब?
अहिले भारतीय मिडियाहरूले फुर्सद पाएका छैनन्। देशको साँच्चै परिवर्तनको सम्भागहरू दुई एक अङ्कमालले साँच्चै परिवर्तनको ढोका खुल्यो भनेर जहाँसम्म लाग्छ रवि र बालेन मिल्नु नै नागरिकले न्याय पाउनु हो, अन्याय अत्याचार र भ्रष्टाचारको अन्त्य हुनु हो।
होइन, रविजीले भन्नुभयो बालेनले देश बनाउँछ भन्नुभयो, बालेनको जिम्मा दिनुभयो कि बालेनले देश बनाउनुहुन्छ, काठमाडौँ महानगर त भत्काएर सिद्ध्याउनु भयो, अब देश बनाउनुहुन्छ।
हो, यही कुरो चाहिँ काठमाडौँका मेयर बालेन शाहले सुरु गरेको डोजर अभियान देशैभरिका जो मेयरहरूले चाहिँ चलाउँदाखेरि के भनियो भने बालेनको डोजर भनियो कि त्यो डोजर चलाउँदाखेरि विकास हो कि विनाश हो खोजिएन, त्यहाँ विकासका लागि चाहिँ विनाश गरिएको थियो कि लुटिएका संरचना भत्काउनको लागि डोजर गएको थियो, कसैले प्रति जग्गा कब्जा गरेर चाहिँ नेताको आशीर्वादले खाइरहेको थियो, त्यसलाई भत्काउन डोजर गएको थियो, कसैले खोला अतिक्रमण गरेर खाइरहेको थियो, त्यसलाई भत्काउन डोजर गएको थियो। हरेक ठाउँमा जहाँनिर बदमासी भएको थियो त्यहाँनिर चाहिँ डोजर पुगेको थियो। तर के भनियो भने बालेनको काम डोजर लगाउने हो, भत्काउने हो होइन, बालेनको काम बनाउने पनि हो। बालेनले काठमाडौँका धेरै चोक गल्लीहरू राम्रै बनाएको छ, त्यसको साथ र सहयोग दिने राजुनाथ पाण्डे अहिले त 3 नम्बर
बालेनका दाहिने हात काठमाडौँ 3 नम्बर क्षेत्र नम्बर 3 बाट उठिरहनु भएको छ। अब के उहाँको जुन क्षेत्र के छ, उहाँको पकड कसले जित्नेछ, उहाँको त्यो अवस्था के छ?
काठमाडौँ क्षेत्र नम्बर 3 मा म आफू त्यहीँको भोटर्स पनि हुँ र त्यहाँ चाहिँ
होइन, जिताउन तपाईँको पहल कदमी रहन्छ होइन?
त्यहाँ राम्रैसँग त्यहाँका नागरिकले मलाई चिन्छन् जस्तो लाग्छ। मैले मेरो प्रस्तुति भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा हुइम पनि छ, एउटा आह्वान पनि छ र राजुनाथ पाण्डे धेरै पहिलादेखि 52-54 सालदेखि चिनेको व्यक्ति भएको कारणले पनि राजुनाथ पाण्डेको धेरै नजिकबाट
सम्भावना छ होइन?
मैले चिनेको कारणले पक्कै पनि राजुनाथ पाण्डेलाई सघाउनको लागि मेरो भूमिका त रहन्छ नै। राजुनाथ पाण्डे आफैमा पनि एउटा अब्बल पात्र हुनुहुन्छ, पक्कै पनि घन्टी बजाउनेमा चाहिँ नि उहाँ तयारी हुनुहुन्छ।
घन्टी बज्छ, तर काठमाडौँ महानगरपालिका मेयर बालेन शाह सिंहदरबार छिर्नको लागि सिंहकै खोरमा छिर्नु भएको छ के थाहा छ तपाईँलाई? झापा क्षेत्र नम्बर 5 मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली एमालेको गढ भत्काउन सक्नुहुन्छ बालेनजीले?
हजुर एउटा परिवर्तनका लागि लड्नेहरू, सुन्नुहोस् न, परिवर्तनका लागि लड्नेहरू परिवर्तनका लागि लड्नेहरू सङ्घर्षै गर्ने हो कि सिंहसँगै लड्ने हो?
तहल्का मचाउँछ,
हिजो दरबार भत्काउन जानेहरू पनि लड्न त लडेकै हुन् नि। जब आफू राजा भइसकेपछि चाहिँ नि बढी बढी सुख सहेल खोजेर चाहिँ नवराजा भएका कारणले पो अहिले यो अवस्था आएको त। लड्न त लडेकै हो नि त। तर बालेन शाहले जुन शब्द हिजो उच्चारण गरे नि, मैले जित्नुपर्छ पर्दैन भन्ने भन्दा पनि, म मधेसको छोरो भन्दा पनि यो देशको नागरिक हुँ, यो देशको छोरो भनेर सम्झिदिनुहोस् भनेको छ। त्यसभित्र महत्त्वपूर्ण कुराहरू लुकेको छ र पक्कै पनि झापाका जनताले अहिले आमूल परिवर्तनको ढोका खोल्नको लागि बालेन शाहलाई भोट दिएर जिताउँछन् र यो देशको प्रधानमन्त्री
होइन, कसरी जिताउँछन्? केपी शर्मा ओलीले भन्नुभयो बालेनलाई त चिन्दै चिन्दैन रे, न नाता छ, न गोता छ, न ठेगान छ, न घर छ, न ठेगान छ, केही न केही कहाँबाट यहाँ आएर बरु म भाडा खोजिदिन्छु बालेन शाहलाई भन्दैछन् केपी शर्मा ओली।
हो,
नाता गोता केही नै छैन रे।
नाता कोही पनि छैन। उहाँको नाता भएर के भयो त? छोडेर काठमाडौँ आएर बस्नु पो।
काठमाडौँ आएर सहारा लिनु पर्यो। काठमाडौँमा जन्मेदेखि मर्ने बेलासम्म काठमाडौँ बसेर त्यहाँको के विकास गर्नुभएको छ त? के भयो, के प्रगति गर्नुभएको छ त? कसैले यहाँ के भनिन्छ भने बाटो र बाटो गएको छ, पानी र चाहिँ पोल गएको छ भन्छ कि बाटो पानी
होइन, उहाँले आफैले भन्नुभयो अहिले नेपालमा कसैले खाली खुट्टा हिँड्नु परेको छैन, मैले विकास गरेको छु भन्नुभयो।
जुत्ता किनिदिनु भएको छ उहाँले।
भन्नुभयो खाली खुट्टा कोही हिँडेको छैन।
त्यही त, खाली खुट्टा हिँडेको छैन, जुत्ता किनिदिनु भएको छ।
व्यापार व्यवसाय बढिरहेछ अरे, घर ठुला ठुला घरहरू बनेर रोड बनिरहेछ अरे।
भएका कल कारखाना बरु बेचाउनु भएको छ सम्झौता गरेर। भएका कल कारखानाहरू बेच्नको लागि, सत्ता टिकाउनको लागि दल दलसँग भागबन्डामा सम्झौता गर्नुभएको छ बरु। पक्कै पनि समय सापेक्ष बन्ने बाटोको विषयमा बहस गर्नु हुँदैन। समय सापेक्ष आउने पोल र बिजुलीको बारेमा चाहिँ बहस गरिरहनु पर्दैन, त्यो स्वतः सिद्ध आउने कुरो हो। बस्ती विकास हुन्छ, बाटो घाटो पानी बिजुली ती अटोमेटिक आउने चिज हुन्।
होइन, सबै ओलीले गरे अरे।
त्योभन्दा पनि बस त्योभन्दा पनि नयाँ कुरा चाहिँ उहाँले के गर्नुभयो होला भने देशको बजेट लिएर गएर त्यहाँ एउटा भीम टावर बनाउनु भएको छ अरे, डेढ अर्बभन्दा बढी रकम लगेर दुरुपयोग गरेर,
एउटा हो
त्यति हो।
दुरुपयोग गरेको हो र त्यहाँ त विकास गरेको हो रे।
अनि यत्रो वर्षसम्म ब्याज कति भइसक्यो होला, कति आउँथ्यो होला?
के त अब त्यहाँबाट चाहिँ केपी शर्मा ओलीले हार्छन् त त्यसो भए?
हार्छन् र जित्छन् भन्दा पनि बालेन शाहले सुन्नु,
बालेनको विजय हुन्छ। बालेन देशको भावी प्रधानमन्त्री, राष्ट्रपति जसरी घोषणा गरेर अगाडि बढाएको छ, देशको प्रधानमन्त्री हो पक्का बालेन।
हजुर, पक्कै पनि बालेन शाह देशको प्रधानमन्त्रीको दावेदार भएर उठिसकेपछि एउटाले हार्ने एउटाले जित्ने त निश्चित छ नि।
अब के त ओली भाग्छन् त त्यहाँबाट?
अब ओलीले उम्मेदवारी नदिन नै सक्नु
कतिको कुरा छ चलिरहेको, तेह्रथुमतिर कुद्ने कि कता कुद्ने भन्ने कुरा हल्ला चलिरहेको छ, किन
हो, आज उम्मेदवारी नै नदिन पनि सक्नुहुन्छ नि,
होइन उम्मेदवारी नै फिर्ता हुने सम्भावना छ र हुने त्यस्तो
अनि नदिन सक्नुहुन्छ नि त। उहाँको त कहाँ अहिले दर्ता गर्ने त बाँकी नै छ नि त, भरे 5 बजीसम्म दर्ता गर्ने हो, अन्तिममा गएर नदिन पनि सक्नुहुन्छ नि।
हो। त्यस्तो डराएको छन् है एमाले काङ्ग्रेस माओवादीहरू।
अब अहिलेको अवस्था चाहिँ त्यस्तो छ, किनभने एमाले पनि फुटेको अवस्था छ, काङ्ग्रेस पनि फुटेको अवस्था छ, रासपामा सबैजना जुटेको अवस्था छ।
होइन माधव सर, हजुर माधव सर, यतिखेर जुन नयाँ दलहरू भर्खरका 2-3 वर्ष भयो, 3-4 वर्ष पुग्न पुग्न लागेको छ, रासपा पार्टी आएको त भर्खरै जन्मिएको, नेपाली राजनीतिमा राष्ट्रिय राजनीतिमा बामे सर्दै गरेको पार्टी देखेर 40-45 वर्षसम्म राज गरेका यी ठुला दलहरू एमाले काङ्ग्रेस माओवादीहरूको भागा भाग तस नस भात भिङ्ग हुनुपर्ने अवस्था कसरी आयो माधव सर यो?
हजुर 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 हजुर, पक्कै पनि 35 वर्ष देशको शासन सत्ता चलाउँदाखेरि नागरिकलाई न्याय दिनुपर्छ भन्दा पनि नातावाद, कृपावाद र भ्रष्टाचारको लागि चाहिँ नि प्रोत्साहन दिनुपर्छ भन्ने लागेकै कारणले उहाँहरू अहिले पत्तासाफ हुने अवस्थामा पुग्नु भएको छ। विभाजनमा आउनु पर्यो, विभाजनको अवस्था आयो। जहाँसम्म हिजो जुन रफ्तारमा चाहिँ नि देश र जनताका लागि गरिदिनु भएको थियो भने रासपा जन्मिँदैन थियो, रासपा जन्माउनु पर्दैन थियो, रासपा भनेर बोलिरहनु पर्दैन थियो। काङ्ग्रेस र एमाले नै देश बनाउँदा हुन्थ्यो। काङ्ग्रेस, एमाले र माओवादीले भागभन्डामा त 3 महिना म 9 महिना, त 12 महिना म 18 महिना भनेर भागभन्डा नलगाइदिएको भए आज यो स्थिति आउँदैन थियो। सत्तामा हुँदा होस् या त विपक्षमा हुँदा होस्, सत्तामा बस्दा होस् या त विपक्षमा चाहिँ साँठगाँठ र सम्झौतामा चाहिँ नातावाद, कृपावाद, न्यायालयदेखि प्रशासनसम्म, प्रशासनदेखि चाहिँ सडकसम्म सबैलाई चाहिँ सिन्डिकेट लगाएर बागबन्डाको चाहिँ राजनीति गर्न थालियो।
हो
त्यसैको पराकाष्ठा अहिलेको अवस्था हो,
भागबन्डाको राजनीतिले गर्दा चाहिँ यो भागाभाग हुनुपर्ने अवस्था।
पक्कै हो।
हेर्नुहोस् त, शेरबहादुरज्यूले त झन् उम्मेदवारी नै लिनु भएन, उहाँले चाहिँ फिर्ता लिनुपर्ने भयो अवस्था आयो।
हजुर हजुर, यस्तो हो, शेरबहादुर देउवा र गगन थापाको दुईटाको जुन सहमति भयो, पार्टी फुटेन पक्कै पनि, तर मन चाहिँ कति फुट्यो भन्ने कुरा हो।
मन त फुट्यो नि, कुटाइ खाइएको छ, बुढीलाई कुट्या छ, बुढीकै अगाडि कुटा खानु परेको छ, पीडा त छ नि।
मन चाहिँ कति फुट्यो भन्ने कुरा हो।
कसैलाई बढी पीडा छ भने काङ्ग्रेसका सभापति, पूर्व सभापति अब त शेरबहादुर देउवालाई छ नि पीडा।
त्यहाँ त एउटा कुरो चाहिँ पूर्व सभापति शेरबहादुर देउवाले जतिखेर देशमा सङ्कट परेका बेलामा सिङ्गापुर जाने बेलामा पार्टी सभापति अर्कालाई कार्यभार दिएर गइसकेपछि अहिले टिकट दिने बेलामा अधिकार खोज्न आएको कारणले अहिलेको अवस्था आएको भन्ने कुरो पाइएको छ।
हजुर
पक्कै पनि उहाँहरूको पार्टीको नितान्त निजी कुरा हो, हामीले त्यसमा धेरै बहस गर्नु जरुर छैन। यदि देश र प्रजातन्त्र जोगाउनकै लागि, नागरिकलाई न्याय दिनकै लागि प्रजातान्त्रिक धार भन्ने हो भने मिलेर अगाडि बढ्नुको औचित्य अरू थिएन। जहाँ फुटको राजनीति सुरु गर्नुभयो त्यो चाहिँ नितान्त गलत थियो। अहिले सहमतिमा टुङ्गिएको कारणले राम्रै भयो।
माधव सर, ल ठ्याक्कै भनिदिनुहोस्, जिब्रो नछपाएर दायाँ बायाँ धेरै कुरा नखेलाएर राजसभाले ठ्याक्कै बहुमत ल्याउने आधारहरू के छन्? बहुमत ल्याउँछ कि ल्याउँदैन यसले?
सबैभन्दा पहिला बहुमत ल्याउने आधार मध्येको एउटा आधार हो एमाले भित्रको असन्तुष्ट, अर्को आधार हो काङ्ग्रेसभित्रको फुटको राजनीतिक, अर्को आधार हो अहिले वैकल्पिक शक्तिमा सबै छरिएका वैकल्पिक शक्ति एक ढिक्का हुन् र जनताले अहिले परिवर्तन चाहनु हो।
तर अब कतिले भन्दैछन्, अब हिजो भर्खरै हिजो जुन दुर्गा प्रसाई पोखराबाट कार्यक्रममा गएका थिए त्यहीँबाट पक्राउ परेका छन्, उनले भनेका छन् अब चुनावै हुने दिन्न, देशभर आगो सल्काइदिन्छौँ हामी, सब ठप्प हुन्छ, बन्द हुन्छ, पूर्व मेची महाकाली भन्दैछन्। उनले चुनाव हुन नदिने रे उनले।
अब एउटा कुरो चाहिँ के भने दुर्गा प्रसाईजीलाई पटक पटक पक्रिरहनु र पटक पटक पक्राउ खाइरहनु पर्ने अवस्था किन सिर्जना हुन्छ, यसभित्रको जड कुरा के छ त्यो चाहिँ नितान्त गोप्य कुरा छ।
होइन, उहाँले भन्नुभयो निर्वाचन आयोगमा चाहिँ गगन थापा सभापति बन्दै गर्दा 52 करोड भन्दा बढी चाहिँ पैसा बुझाएको भिडियो नै पब्लिक गरे भनेर चाहिँ निर्वाचन आयोगले पत्राचार गरेर साहेब र बिउनोलाई पक्राउ गर्यो।
म चाहिँ के भन्छु भने नितान्त प्रुफ र प्रमाण भए पनि उजुर गर्ने ठाउँ छ, कानुनी कारवाही गर्ने ठाउँ छ,
फेरि अहिले उनले आफैले भन्दैछन् यो गलत फेक भिडियो रहेछ भन्न थालिसक्यो उनले आफैले।
गर्न पाइँदैन थियो।
हो
उहाँले सामाजिक सञ्जालमा आएर घुस खाएको प्रमाण मसँग छ भन्दा घुस दिने मान्छे त उहाँ नै हुनु पर्यो नि, अन्यथा त त्यो हुँदैन। जहाँसम्म जुन गलत गरियो गलतकै कारणले कारवाही परियो भने त दोषीलाई कारवाही हुनै पर्छ। होइन दुर्गा प्रसाईलाई चाहिँ यो पटक पटक दुःख दिने नियतले गरिएको हो भने कम्तीमा मानवाधिकारको रक्षा गर्दै निर्दोषलाई चाहिँ कारबाहीको दायरामा ल्याउन पाइँदैन, हुँदैन भन्ने कुरा चाहिँ यो सरकारलाई चाहिँ मेरो अनुरोध छ।
होइन, चुनाव हुन नदिने रे। हिजो केही युवाहरूले जुन दुर्गा प्रसाई समर्थकहरूले केही मसाल जुलुस पनि गरे, जुन अब चुनावै हुन नदिने रे,
हजुर, यस्तो चुनाव हुने
आगो सल्काउने रे देशभरि।
र चुनाव गर्ने कुरो एउटा पाटो भई उहाँले बोलेको अभिव्यक्तिकै कारणले उहाँमाथि चाहिँ सरकारले कारवाही गर्यो अथवा सरकारले चाहिँ पक्रेको हो भने
तर वाक स्वतन्त्र छ नि, संविधानले त अनुमति दिएको छ नि त।
स्वतन्त्र
वाक स्वतन्त्रता हो, संविधानले दिएको छ, बोल्न पाइन्छ, बोलेकै आधारमा छोप्दै ठोक्दै भित्र त कोच्न भएन नि यसरी,
होइन, वाक स्वतन्त्रता हो, बोल्न पाइन्छ। वाक स्वतन्त्र छ भन्दैमा तपाईँलाई मैले चोर भन्न मिल्छ? प्रुफ गर्न नसक्ने हो भने चोर भन्न पाइन्छ? पाइँदैन नि त।
पाइँदैन।
वाक स्वतन्त्र छ कम्तीमा पनि संविधानको दायराभित्र रहेर, कमी कमजोरी छ भने कानुनी दायरामा लैजान पाइन्छ, त्यो पनि संविधानको दायराभित्र रहेर हो। संविधानै नमान्ने, यहाँको देशको कानुन नै नमान्ने हो, सबै कुरालाई चाहिँ ध्वस्त बनाउनै खोज्ने हो भने त्यसको पाटो अर्को भई होइन। विधिको शासन हामी किन भनिरहेछौँ? हिजोकाले संविधान नमानेका कारणले हो नि त। हामी कानुनी राजको कुरा किन गरिरहेछौँ? हिजोकाले कानुन उल्लङ्घन गरेर हो नि त। हामी मर्यादित बन्नुपर्छ किन भनिरहेछौँ? हिजोकाले गलत गरेका कारणले हो नि त।
हो
हामी खबरदार मात्र गरेका हौँ। हामीले हाम्रो आक्रोश केमा होइन भने नि, यहाँ केपी ओली सत्तामा जाँदा या त शेरबहादुर देउवा सत्तामा बस्दा या त प्रचण्डले देश चलाउँदा हाम्रो आक्रोश भएको होइन।
होइन, अहिले पछिल्लो समयमा त दुर्गा प्रसाईजीले केपी शर्मा ओली के भन्छ प्रचण्ड देउवाजीका समर्थकहरूलाई उनीहरूलाई समर्थन गरिरहनु भएको छ, यी नयाँहरू झन् कडा हुन्, सब सिद्ध्याउँछन् भन्न थाल्नुभयो।
त्यसो हो भने उहाँ चाहिँ कसैको परिचालक हो, कसैले परिचालन गरेको गोटी हो।
कसले एमाले काङ्ग्रेस माओवादीहरूले चाहिँ परिचालित गरेको गोठी हुन् उनी समर्थन गरिरहनु भएको छ पछिल्लो समय।
त्यो चाहिँ अब यसले यसैले भन्ने भन्दा पनि बुझ्नुहुन्छ नि।
हिजो हेर्नुहोस् त, हिजोका दिनमा चाहिँ जुन एमाले काङ्ग्रेस माओवादीको खोइरोसम्म खन्नसम्म खन्ने अहिले उनकै समर्थन गरिरहेको छन्।
त्यसभित्र तपाईँले के बुझ्नुपर्छ भने पक्कै पनि कसले परिचालित गरिएको थियो, ऊ सफल असफल हुन लाग्यो भएर यसलाई परिचालन गरेर सफल हुन खोज्दै थियो भन्ने कुरो बुझ्ने कुरा हो।
ठिक छ माधव सर, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अबको निर्वाचनपछिको नेपाली राजनीति कसरी अगाडि बढ्ला, कस्तो सरकार बन्ला, तपाईँको कल्पनामा के छ? अब नेपालले नयाँ युग परिवर्तन गर्छ, नयाँ युगमा सुरुवात गर्छ, युग परिवर्तन हुन्छ?
सबैभन्दा अहिलेको चुनाव पक्कै पनि
युवाहरूले जुन जसरी नेपालमा अहिले जसरी बेरोजगारी छ, महँगी छ, जसरी दिनदिनै 1000-1500 विदेशिनु परेको छ, यो बाटो चाहिँ बन्द हुन्छ?
सबैभन्दा अहिलेको चुनाव मात्र चुनावी माहौलको चुनाव नभएर युग परिवर्तन गर्न र जुन विधिको शासन कार्यान्वयन गर्नको लागि पक्कै पनि संविधानका केही बुँदासहित संशोधन गर्नुपर्ने अवस्थाको चाहिँ चुनावी माहौल हो यो।
हो हो।
यसलाई चुनावी माहौलबाट सत्तामा पुगेर केही संविधान शुद्ध संशोधन गर्दै देशको कानुनी राजको पालना गर्नको लागि, विधि र विधानको शासन चलाउनको लागि, नागरिकलाई न्याय दिनको लागि र स्वदेशमै उत्पादनमूलक आयमूलक विकासको निर्माण गर्नको लागि र त्यो बाटो अवलम्बन गर्नको लागि यहाँबाट निर्यातको अवस्था नआउन्जेलसम्म अहिले सत्तामा जानेहरू या त सरकारमा पुग्नेहरू, अहिले चुनाव जित्नेहरू त्यो अवस्थासम्म चाहिँ ब्रेक हुन नपाउने गरी विधि विधान र कानुन बन्नुपर्छ।
हो। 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 हो।
त्यस्तो पात्र मात्रै त्यहाँ पुगोस्। म गइसकेपछि देश र जनताका लागि हो, मेरा लागि होइन भन्नेले चाहिँ विजय हासिल गरोस्। हाम्रालाई होइन राम्रालाई, पटक पटक राम्रालाई जिताउनको लागि पहल गरौँ। सबैजना अहिले भ्रष्टाचारको विरुद्ध न्यायिक सांसदको खोजीमा हामी सक्रिय हुनुपर्छ सबैलाई।
होइन, अन्तिममा छ यो एउटा क्वेसन फेरि तपाईँलाई थपिहालेँ।
हजुर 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 हजुर,
रविजीले भन्नुभयो यी भ्रष्टाचारमा जालोमा फँसेकाहरू तिमीहरूलाई एक एक पाइ पाइ गरेर हिसाब किताब लिन्छु भन्नुभयो। के यसो बदलाको भाव लिएर चाहिँ यसो चुनाव होमिन मिल्छ?
त्यो एउटा कुरो यसो हो, बदला हो त्यो, त्यसलाई बदला भन्नुहुन्छ। के हो रवि लामिछानेले भनेको र के भन्न खोजेको हो भनेर बुझ्नुहोस् न, भाव पनि बुझ्नुपर्छ के कति कुराको त। हिजो भएको विकृति, विसङ्गति र भ्रष्टाचार छ नि, जो पदीय दुरुपयोग गर्दै सार्वजनिक सम्पत्ति नातागोता इष्टमित्र चाहिँ भाइ भारदारलाई खुवाएको छ, त्यो फिर्ता गराउने कुरो छ। देश सम्झौतामा चाहिँ लुटिएको छ, त्यो लुटेको पैसालाई राष्ट्रियकरण गर्नु छ। पाइ पाइ हिसाब गर्ने भने त्यो हो। कति अख्तियारमा मुद्दा फाइल चाङ लाएर बसिया छ, ती कार्यान्वयन भएको छैन, त्यसलाई कारवाही गर्ने त दायरामा ल्याउने हो। जो नागरिकलाई गैर नागरिक बनाउनेको फाइल गोदाम हुन्छ, जो उपस्थिति नै नभएकालाई कार्यान्वयन हुन्छ। जो 8 अर्ब 10 अर्ब घोटाला गरेर चाहिँ देश टाट पल्टाउन लागि पर्नेहरूको विषयमा आवाज उठ्दैन, जो 1000 2000 र चाहिँ करोडको कुरामा चाहिँ आवाज उठ्छ, त्यसको विरुद्ध बोल्ने भने हो, त्यसलाई कारवाही कार्यान्वयन गर्ने भने हो, त्यसलाई कानुनी दायरामा ल्याउने भने हो के।
हवस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।